ल केटा यहाँदेखि खानासाना खाएर निस्किन लाग्यो। अब टक्कै यहाँ खानासाना खाइयो, कपडा सपडा चेन्ज गरियो, अब चाहिँ निस्किन लाग्यो। यी हाम्रो केटाहरू यहाँ छन् ग्रुप, यी यस्तो छन् सब। लास्ट धेरै यार मान्छे यार। फोटोसोटो हान्ने हो कि होइन?
हान्ने हो।
ल टन्नै खाने हामी।
अब झ्याप झ्यापै चिज चाहिँ एउटा।
मलाई त लेक लाग्ला जस्तो छ, गाह्रो। ल लागियो है त अब टक्क लाएर यो खै यतातिर मस्त पानी बगिरहेछ। तर
यस्तो वाला क्याप ल्याउनु पर्ने रहेछ।
कस्तो क्याप अब चलियो सर। यत्रो भारी भएको यार। फर्स्ट टाइम सिधै नर्थ एबिसी हान्दैछ। अनि आफू पहिला कतै गएको र
मुक्तिनाथसम्म गयो।
मुक्तिनाथसम्म? म त कहीँ होइन यार। ल सुरु, ल स्टार्ट।
हजुर, मुक्तिनाथ जानु।
5 मिनट नि भएन हिँडेको, गाह्रो भइसक्यो त यार। ल जिग्नेसको स्टामिना काठमाडौँको पिरो हो कि पिरो जिग्नेस त। हेट तर केही छैन केटा, माका डग जति नै गाह्रो अप्ठ्यारो भए पनि टक्क यस्तो यस्तो देख्दै हिँड्न पाएपछि चाहिँ स्वाटो फेरि थाकेको अप्ठ्यारो सप्ठ्यारो कालै देख्छ त हौ। के हो यताबाट तल्केर हो क्या? म त अब ढुक्क हो जिग्नेश।
ओ किन त्यस्तो?
अँ मलाई थाहा भइसक्यो क्या, पुग्यो अब म।
किन?
ए केही हुन्न हो के ल, बरु तिमी सक्दैन होला मसँग दाइसँग।
हो दाइलाई त कहाँ सकिन्छ।
हो नि त। आमामा यो पुलमा भिडियो बनाएको घुइँचो। ल हेर यस्तो हामीलाई गाह्रो हुन्छ यार यो दाइलाई हेर न। आमामा है यो एउटा पुल रहेछ यहाँ यस्तो। अनि यहाँ चाहिँ त्यो दाइले भनेको अघि अन्त अहिलेसम्म सबभन्दा धेरै जाने दिन आज अरे कि यहाँ। लास्ट रहेछ यार बाटो त, ठाडै उकालो ठाडै यार। केटाहरू चाहिँ यहाँ छैन, यहाँ दाइले सिलिन्डर बोकेर हिँड्नु भयो। हैट यस्तो दामी देखिन्छ रुखहरू नै, हिउँले खाएर होला यस्तो खालको रुख हुँदो रहेछ र, रुखै छुट्टै खालको। हिँडेको बानी छैन यार, यस्तो ठाडै बाटो गाह्रो। यो चाहिँ गुराँसे डाँडा रहेछ, गुराँसे डाँडा। केटाहरूलाई पर्खिनु पऱ्यो यार, म त लास्टै अगाडि आइसकेँ एक्लै। यहाँ ओह्रालो बाटो छ, अब उकालो हल्का सकिए जस्तो छ, अब त ओह्रालो बाटो गइहाल्ला नि महाकाडक। अनि यहाँ यस्तो बस्ने ठाउँ रहेछ यहाँ टक्क यो चौतारो। पसिना यार, लास्टै पसिना। ओह्रालो अब हल्का हुन्छ जे भयो नि।
सही हो। आन्टीहरू मजाले हिँड्नुभयो बरु, दाइ पुरा सिलिन्डर बोकेर। गाह्रो हो केटाहरूलाई, कहिले उकालो कहिले ओह्रालो। भाइलाई हेर न, मामा दुइटा ब्याग यार, मान्नुपर्छ भाइ, सही हो। ल सँगै सँगै यहाँ हेर न, यहाँ आमामामामा है, खतरा झरना। यहाँ सरलाई गाह्रो भइरह। अनि यहाँ केटाहरू अब फेरि उकालो सुरु खोला यता। ल केटाहरू थर्मसमा एकदम खोलाको एकदम दामी पानी भर्न जाँदैछन् केटाहरू। हो सही हो यो पानी चाहिँ। ल पानी भर्दैछन्। ल गाइज फुतफुते आयो, फुतफुते फुतफुते वाटरफल। यहाँ चाहिँ खाजा नास्ताहरू खानासाना खान पाइँदो रहेछ जहाँसम्म मलाई लाग्छ। ल फुतफुतेको झरना चढियो। बब्बाल लास्ट हल्लिँदो रहेछ यार। ल लाग म पो चल्दैको, उकालो ह टन्नै मस्तै आइराख्नु त हुन्न।
आइरहेको छैनौँ का फर्स्ट टाइम हो।
ए
कुन ठाउँबाट?
हामी झन् तराईको मान्छे हो, गाह्रो हुँदो रहेछ,
गाह्रो हुन्छ।
लास्टै गाह्रो, नसकिँदो रहेछ नि।
हजुर।
तपाईँहरू बिहानै आउनुभएको होला नि घरैदेखि?
हामी बिहान हामी 5:30 बजे घरबाट हिँडेको।
5:30 बजे?
हजुर।
ए
गाडीमा जाममा पर्ने 1 घन्टाको बढी
अँ
खाजा खान टाइम लाग्यो हामीलाई। धेरै ग्रुप भएर
कतिजना हुनुहुन्छ?
हामी त 7 जना हुँदो रहेछौँ।
7जना। अब ठाडै उकालो आयो फेरि यार। ल ठाडै आयो बाटो फेरि। अब बेनीको आन्टीहरूसँग गफ गर्दै जान ठिक हुन्थ्यो के अरे। पसिना देखेछ केटा हो, दाइको पसिना खतरा पसिना देखेछौ, डिम्पल देखाएको माया कटक्स, खतरा पसिना आयो यार। केटाहरूको माया चक्लेट सक्लेट थियो, कता गयो गयो को खै, आनन्द आउँछ यार। ल त लाग्यो अब। नमस्ते Annapurna first north base camp, 4050 metre, Sadi Kharka hotel and tent house. गाह्रो। ल के के खानु भन्थ्यो केटाहरू, कहाँ छ कहाँ छ यार। पहाड हेर नि यता, यो पछाडिको पहाड खतरा यार। कहाँ हो क्या केटाहरू यार, हावा यार, यत्रो पर्खिँदा पर्खिँदा जाडो भइसक्यो नि, जाडै भइसक्यो। घुमाए जस्तो भयो अरे यहाँलाई फेरि, घुमाए जस्तो भयो अरे।
त्यो अघि हामी फुटफुटे झर्नादेखि हामी यहाँ 10 मिनट कि 15 मिनट म्याच त्यो।
कतिमा अरे 15 मिनटमा घुमाए जस्तो लाग्छ अरे कि हल्का हल्का।
अँ जमाना त्यो जीवन जल खै हजुरको जीवन जल खोलो
अँ कि त्यो चाउचाउमा हो कि कहाँ हो कि त्यो?
हामी त कुट्दै आएको अनि त।
हो जाडो भयो अरे यहाँ बस्दा बस्दा यार, अनि पर्खिएर बस्नु पऱ्यो।
म त यस्तो फुल भरौँ न, मेरोमा भर्ने
गाह्रो भएर यतातिर हल्का हल्का घुमाउनु लागे जस्तो भयो। लसुन छैन, गाह्रो भन्नाले हल्का हल्का घुमाउनु लागे जस्तो। अनि औ त्यो निकाल न खाइदिउँ। मैले जीवनजल कहाँ राखेको छु यार, राख्नु त राखेको हो। जीवन जल मिक्स हानेर खान पर्यो पानीसँग। गाह्रो छ केटा हो, गाह्रो गाह्रो। ल ल ल ल ल सही हो, चलो चलो। गाह्रो छ बिचरा भाइलाई नि यार। ओ के हो तिमी ट्रेक जान भनेर पुरा स्टामिना बढाएर आएको छौ क्या यार काठमाडौँदेखि?
ए खतरा
गाह्रो छ त हामीलाई त। सकिन्न हिँड्ने यार। मान्छेहरू झर्दै हामी चढ्दै उकाली ओह्राली।
हजुरको मोबाइलले माया गरेको पेटमा घोचेको।
हो जिग्नेश, दह्रो स्टामिना बढ्न बनाएर आऊ। ए ब्याडमिन्टन खेलेको कहाँ जाओस् त नि अन्त।
ब्याडमिन्टनको लागि स्टामिना बढाएको क्या यस्तो हाई अल्टिट्युड लेकमा हल्का एक्सर्साइज रनिङहरू गऱ्यो भने अलिकति स्टामिना बढ्छ भन्ने सुनेको थिएँ खुट्टाको लागि।
म त बङ्गुरै भइछु त यार।
अझ त अब बङ्गुरको साहु पनि अनि बङ्गुर नभएपछि के हुन्छ त,
बङ्गुरमा थेत सेम बङ्गुर थेत सकिन्न एउटा यार।
कम मिठो हुन्छ फेरि बङ्गुर फेरि।
हो नि त। चलो चलो।
त्यस्तो होइन छ कि अब त बाटोमा यो मङ्कीलाई
अनि उता त ठाडै छ अरे त अनि त्यतातिरबाट पुल हो क्या यो, तल हिलाउँदाखेरि हिँड्ने, यसरी हिँड्ने अनि यता निस्किने। भाग्या भागै छ नि त केटाहरू त।
मोहनी लाग्ला है, लागेपछि फुकाउन टुना मुना छुटाउन लौ गाह्रो पर्ला है।
ल कहाँ आइपुग्यो हामी अहिले? के हो जिग्नेश यो ठाउँको नाउँ?
यो हो मेरो जुत्ता खोल्ने ठाउँ।
अघि नै आएर पुरा टक्क जुत्ता सुत्ता खोलेर रेस्ट हान्दै बसिराख। हामी त भर्खरै आएको, फर्किने मान्छे उस्तै छ, लास्टै धेरै फर्किराख मान्छेहरू। हेर त, जाने मान्छे नि उस्तै हो, लास्टै धेरै फर्किने नि उस्तै। खोलाको छेउ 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 छेउ। ल हाम्रो केटाहरू यहाँ टक्क लाएर फर्किँदैछन् के अरे मान्छेहरू लास्टै धेरै। सही हो।
जो जुत्ता जित्यो भने हाम्रो सक्नुहुन्छ त।
सकिन्छ कि उठेको?
जुत्ता लाउ छिटो।
अरे जाँदै गर्नु न, म आइहाल्छु।
तिम्रो ब्याग हल्का हो क्या र?
ए मेरो ब्याग हेर्नु त,
लास्टै भागेको भागेको गर्छ यार, गुर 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 गुर।
सुस्त हिँड्यो भने त मैले सक्दैन क्या।
माथि चाहिँ यस्तो है भ्यू सर।
भोलि है मनिष उतै हेर्ने हो, यहाँबाट सब देखिन्छ टर्लाक्कै।
म यो
जीवन जल पानी।
भयो त्यो लट्ठीले पो यस्तो गरेर त त्यहाँ
र त्यो अहिलेको मोबाइलको महर हटाएन पाएँ यार, क्या मर्न यार।
हामी चाहिँ 3 घन्टा जति हिँड्ने है, अझै 2 घन्टा जति लाग्छ।
अब 3 घन्टा मात्रै हो क्या, हामी धेरै म्याक्स भनेको 3 हो, न त 2 घन्टा पुगिन्छ म्याक्स।
अझै 3 घन्टा, अझै 3 घन्टा। ल के
बाटोमा म किन जानु रे, तिमीले देखाएको बाटोमा म किन जानु रे।
तिमीले देखाएको बाटोमा म किन जाने? यो कसको काम हो भोसडी? नगए नजा, खोल खोलै जा।
यो टिकटकमा हाल्नलाई
फाइनल्ली गुफा फान्त। ओ गुफा फान्त आयो है, टक्क लाएर। धेरै कति भयो, 3 घन्टाको यात्रापछि गुफा फान्ट। टन्नै छन् मान्छेहरू चाहिँ सर। के खाएर जाने हो? तातो तातो पानी, तातो तातो सुप केही खानुहुन्थ्यो कि कसो हो मिस्टर?
खाने हो र म त भएको छैन यार।
मलाई भोक लाग्यो जस्तो मात्रै भयो यार।
सुप खान्न त।
सुप के तातो तातो
यो लास्ट हो, यसपछि हाई हो यो।
होइन? ल
चाउचाउ खाऊँ न, चाउचाउ
केही त खानुपर्छ यार,
पकाइदिएको 600 रे।
पकाइदिएको मात्रै।
पछि सोध्न यहाँ।
आमामामामा, सिलिन्डर त्यसरी बोकेर आउनुपर्छ त बिचरा। देखेन अघि सिलिन्डर बोकेर लिएर आएको। मौरी देखेँ, मौरी देखेछ ऊ।
म मेन वर्षको गएर त्यो
ऊ त्यहाँ कतिवटा, 4वटा 5, ए टन्नै रहेछ, तल नि रहेछ नि ऊ।
फर्किँदाखेरि तिमीलाई यहाँ चार त्यहाँ छवटा
यसको ब्याग हेर्न केही छैन बे।
यहाँ तल नि छ, माथि नि छ, पुरा मौरी।
त्यो ब्याग छैन।
अनि यतापट्टि फेरि पुरा झरना। अनि यता हाम्रो केटाहरू, ओए, अनि तलतिर खोला, अनि यहाँ म भुस्केट मेला 1 हवर। भुस्केट पुग्नलाई अझै 1 घन्टा लाग्दो रहेछ। पुरा कुहिरो बादल लाउँदै आयो त्यताबाट यार। घामसाम हरायो, चिसो भयो, घामसाम डुब्यो, जाडो। मासतिर चाहिँ खतरा घाम लाग्यो फेरि सर। वा, मान्छेहरू फर्किँदै हुनुहुन्छ लास्टै धेरै, फर्किँदै फर्किँदै बिहानै गएको होला उहाँहरू चाहिँ, मस्त फर्किँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ यस्तो छ ठाउँ पुरै पहिरोवाला, माथि माथि पुरा बादल बस्न लागिसक्यो पुरै क्या, उतादेखि पनि यता यता सब बादल बस्न लाग्यो टक्क। यो चाहिँ उहाँ माथिको त्यो पुरा त्यस्तो रहेछ क्या त्यहाँ चाहिँ ऊ गुफा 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 यार, लास्टै गुफा छ त्यहाँ त, डुलो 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 गुफै गुफा। ल हेर देख्नुभयो, यहाँ पनि रहेछ एउटा यस्तो पहाडमा वाटरफल। ए बिस्तारै बिस्तारै अब हामी यो पुल तर्नेवाला छौँ, सानो काठको पुल। बल्ल तिमीलाई दामी देखियो झोला बोकेको। अनि त्यो लड्न लाउँदाखेरि च्याप्प समात्न जानु पर्दैन। ती नानी
डाइफ हान्न मन लाग्थ्यो, अब म के गर्नु, मै फेरि उल्टे जान्छ फेरि।
डाइफ हान्न मन लाग्थ्यो अरे त्यहाँ नानी यसो घेद्रेक्क आउँदाखेरि। ल एकछिन यहाँ रेस्टमा गर्नु, रेस्ट हान्नु पऱ्यो एकछिन यार, गाह्रो भयो। सबैजना छ नि है। अनि म यहाँ माथि टक्क लाएर त्यही सधैँ माथि हो भोसडी के देखेको हौ कपाल यहाँ। अनि दाईको फोन चार्ज सकिएर दाईले यहाँ टक्क चार्ज हान्दैछ, त्यसपछि यसलाई प्याकिङ हान्ने। दाईले यहाँ चस्मा छोडेर हिँडे महाका टक्स वहाँ पुगेर फर्किनु परेन फेरि, यस्तो हगे वहाँ पर पुगेर फर्किएको यार। थैत डबल गाह्रो, वहाँ पुगेर फर्केको वहाँ माथि यार। आमामामामा खतरा बादल हिँडे यार, उडे सर ओ यताबाट गइरह। ल केटा हो, 6 घन्टापछि भुस्केट मेला आइयो। यसरी सर। ल जीवन जल हाल्नलाई फेरि थप्न पर्यो, गाह्रो छ यार। जीवन जल थप्दै खाँदै थप्दै खाँदै हिँड्नु पर्यो नि, सकिन्न नत्र त फेरि। अब त पुरा कुहिरो लाउँछ होला न, अब त चिसो, अब त
यो भोलि बिहान फेरि यताको सब छेक्लाक्कै देखिन्छ त त्यो हिमालहरू।
पुरै हाल्ने हो र।
होइन
ल ठिक छ।
कस्तो भन्दा
अहिले यहाँ चाहिँ बिहाल्छ अझै
यो हिँडेर थाक्यो यो
सन् एक पप हानिदिउँ होइन।
यिनीहरू त भोलि सब क्लियर देखिन्छ। आज त सब डाँडा देखे थाके सबै कुरोले। भोलि बिहान हामीदेखि सनराइज भएको ट्याक्क कस्तो बवाल देखिन्छ भ्यू त। तर टाइममै उठ्नु पर्थ्यो फेरि।
त्यहाँदेखि नि बेस क्याम्पदेखि हिँड्नुपर्छ ल।
हामी
कहाँ थियो त्यो अनि पानी भएको पोखरी
हामी पञ्चकुण्ड ताल हामी त्यही पुग्ने अहिले।
तालमा?
भोलि बिहान त यो त्यहीँ बस्छ, यो बेस क्याम्प जान्न त जान्न छैन, हेरौँ सकेछ भने हिँड, नसकेन भने त्यहाँदेखि 30 मिनट 40 मिनट बेस क्याम्प।
ल ल यिनलाई फेरि अझै फ्रन्ट हिँडेर पुगेन अरे, ब्याक हिँड्नु पऱ्यो अरे ऊ। आमामामा के साह्रो हो यार, हैट। ल गाइजहरू भ्यू देख्न सकिन्छ यस्तो सरर माथि हो, त्यहाँ अलिकति हिमाल देखेछ, त्यसपछि यस्तो स्याट। अनि हामी यसरी हिँड्दै छौँ। मस्त। यता आएपछि त क्यामेरा लिनु के हो यार, अर्कै खिच्छ त महाका डक्स। हावापानी नै फरक हो कि के हो, राम्रो राम्रो देखाउँछ। भुस्केट मेला टक्क लगाएर यो ठाउँमा आइपुग्यौँ। यस्तो छ यहाँ चाहिँ होटेल होला, यो चाहिँ यो होटेल रहेछ। अनि यता माथितिर भ्यू हेर न, हो दामी भ्यू सर। यो डाँडातिर हेर न, खाल्टो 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 डाँडै अर्कै छ यहाँ त। खुब गफ जमेछ न्यार केटाहरूको।
कि हाम्रै जिपको पछि पछि आएको हो।
ल ठिक छ,
दुईवटा बाइक देख्नु भएको थियो?
दुईवटा बाइक एउटा स्कुटीहरू पनि
जाम भइरहेको थियो कि त्यहाँ जिपहरू टन्न एक ठाउँमा, त्यति बेला सँगसँगै होला सायद आएको।
ल बुझ्यो।
ओ यहाँ पर हेर न बादलहरू कस्तो दामी खेलिरहन्, बब्बाल यार सही हो। यस्तो देखिन्छ। अनि यता त यो त पुरै पहाड। भुस्केटसम्म आइपुग्दा कस्तो फिल भयो तिमीलाई?
अझै मलाई झन् जोस आइरह पञ्चकुण्ड।
खतरा जोस आइरह भनेपछि सिधै माथि त पुग्ने नै भयो।
त जाम पानी भर्ने।
ल ठिक छ, टेन्टहरू यहाँ मस्त छन् सबै बुकिङ होला चाहिँ। हल्का यस्तो चाउचाउ चाउचाउ खाइयो। ल यस्तो छ यहाँ चाहिँ उसमा रे प्याकेजमा 2000 अरे पर पर्सन होला सायद, पर पर्सन होला 2000 प्याकेज अरे। के के हो त्यो चाहिँ थाहा छैन मलाई। यस्तो छ सर।
हामी त सब हतियार पनि छ।
ओहो क्या मिठो।
ओहो सही हो, दामी देखियो बल्ल अहिले हल्का
त्यहीँ मोबाइल त फुल भयो होला,
90 भएको छ,
90 भएछ। त्यो अब नचाहिकन राख्यो रातभरिमा म चलाउनु न, फोटो सब पोखरा रहेछ यताको झन्डा हो।
सही हो। ल ल निकाल निकाल, चिसोमा चिसो गराइदियौ तिमीले। हो।
छ्यार झऱ्यो।
हो त्यहाँ भोलि त यो पुरै
भित्र मैले केही लाखेन, केटाहरूले लाउन दिएन।
चुच्चो चुच्चो खतमा
तेरो बाक्लोमा नि
खतरा बस्यो यार, चुच्चो चुच्चो पुरा दिन हिँड्ने हो यार। दुःखपछि फेरि भोलिको दिन त फेरि खतरा होला नि त पुरा। स्याइँ भ्यू हेर्दाखेरि त आमामामा होइन।
पावर सेभ गर्नु पर्छ।
हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै यार, कति हिँड्ने हो यार, खुट्टा त खतम भयो यार।
ठिक भयो। आइसक्यो उरालो आइसक्यो अब।
जाम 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 ल ल, यस्तो छन् टक्क लाएर। ल जाम अब उतै भेटौँ ल। लास्ट भारी भयो यार यो जा अब ब्याग यार, त्यत गाह्रो अरे त्यो पुल यार। झिनो पुलमा आयो, झिनो पुलमा। ए यस्तो सिङ्गल सिङ्गल हिँड। आमा खतरा है पुल त यार। कट्यो। आयो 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 भनेको नि एक घन्टाभन्दा धेरै भयो यार।
चढ्ने नि आयो आयो भने।
कहाँ आयो आयो, अन्धकार छ के? यस्तो छ हालत। कहाँ हो कहाँ आउने अझै। फाइनल्ली 8 बजी आइपुग्यो है केटा यार। 8 बजिसक्यो यार। त्यो खैके मेला भन्ने ठाउँबाट नि अनि सिधै 3 घन्टा लाग्दो रहेछ साथ ठ्याक्कै। हामी त्यस्तरी आउँदा नि यार मान्छेहरू लास्टै धेरै खाने। भोक लाग्यो लास्टै, सुत्न मन लाग्यो। आमामा यहाँ हेर त, यहाँ हेर त यहाँ, ओहो हो, खानादेखि लिएर सबै भिड।
एक खालि एउटा खायो नि। ए भइहाल्यो नि।
टेन्ट पाइयो टेन्ट। ल
यो चिसो के भएको र? मजाको चिसो।
यो खाली हो कि होइन? को को खाली जिसेस?
आउनु न यहाँको अब।
ल यस्तो हो
तँलाई दिएँ त मैले।
नर्थ एबिसीको खाना यो चाहिँ सही भयो त तिमी त। आमामा सही हो। ल अब खाना खाने अनि सुत्ने, लास्ट निद्रा लाग्यो। यस्तो हो दाइको हालत, टक्क खाने सुत्ने अब।
दाल।